छ, अब उता जानु पर्यो। ल नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। तपाईहरूको यो सायद फिजिकल क्लासमा भइसकेको क्वेसनहरूको फिडब्याक लिएर म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु र आज गुरु पूर्णिमा पनि हो साथीहरू। सबैजना साथीहरूलाई गुरु पूर्णिमाको हार्दिक स्वागत व्यक्त गरेँ र तपाईँहरू चाहिँ आज चाहिँ पम्पाज एजुकेसनको जुनसुकै कोर्समा यदि इनरोल हुनुहुन्छ भने 20% डिस्काउन्ट पनि पाउनुहुन्छ। तपाईँहरू त्यो पनि अफर चाहिँ ग्र्याब गर्नु होला।
तपाईँहरू चाहिँ आज चाहिँ अब त समयलाई मध्यनजर गर्दै
जुनसुकै कोर्समा यदि इनरोल हुनुहुन्छ, किनभने इक्जाम पनि हाम्रो नेपाल टेलिकमको नजिक आइसकेको छ। नेपाल टेलिकम चौथो तहलाई विशेष गरी फोकस गरेर यो क्वेसन 20वटा क्वेसनहरू तयार गरिएको छ। त्यो क्वेसनको एन्सर पनि दिनु होला र त्यसको तपाईँहरू अझै रिलेटेड केही कनेक्टेड कुराहरू छ भने त्यो पनि कमेन्ट मार्फत जानकारी गराउनु होला र अझै फिडब्याक दिने काम म गरि नै हाल्छु। तपाईँहरू पनि त्यो रिलेटेड कुराहरू आफै पनि कमेन्टमा जानकारी गराउनु होला, एकअर्का साथीसँग सेयर पनि गर्नु पम्पाज एजुकेसनको।
चाहिँ।
ल happy teacher, thank you, thank you so much. Good evening, नमस्कार सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना है। ल रमेश धनगीजी है, के लेख्नु भएको छ त्यो तपाईँले के सेन्समा लेख्नु भएको छ है? ल thank you, thank you so much. कसलाई भन्नुभएको छ? धर्मेन्द्र थापाजीलाई किन त्यस्तो भन्नु पर्यो साथीहरू? यहाँ आएर तपाईँहरू प्र्याक्टिस गर्ने हो के अर्कासँग झगडा गर्ने हो? बदमास स्टुडेन्टहरू रहेछ धेरै। ल नेपाल टेलिकमको चौथो तहको कमान्डो कक्षाको बारेमा यहाँ तपाईँहरू थाहा पाइसक्नु भएको छ। हाम्रो 9 बजे चाहिँ शिव बस्याल सरले तपाईँहरूलाई संस्थागत ज्ञान एक दिन मात्रै क्लास भएको छ, अब रेगुलर हुन्छ उहाँको 9 बजेदेखि। अब आइक्यूमा ईश्वर अधिकारी सर, दोस्रो पत्रमा महेश कोली सर र प्रमोद रिजाल सर, भीम राणा सर, म जीके, अनि त्यसपछि हाम्रो ईश्वर अधिकारी सर आइक्यू सहजीकरण गर्नुहुन्छ है। ल ल क्वेसन एन्सर डिस्कसन सेसनमा गए। ल फर्स्ट क्वेसन विश्वको भूगोलबाट छ साथीहरू। फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभ सेसनलाई सेयर गर्नुहोला। मानव भूगोलको विकास कहिले भएको मानिन्छ? 17औं शताब्दी, 18औं शताब्दी, 19औं शताब्दी, 21औं शताब्दी। मिल्छ, रिडिङ मेटेरियल्समा हेर्न मिल्छ। मानव भूगोलको विकास कहिले भएको मानिन्छ? 17औं शताब्दी, 18औं शताब्दी, 19औं शताब्दी र 21औं शताब्दी। र मानव भूगोलको पिता भनेर कसलाई चिनिन्छ त्यो पनि कमेन्ट गर्नु होला। 18औं, 19औं, 18औं, 19औं दुई थरीको एन्सरहरू आयो साथीहरू। यसको सही एन्सर के हो? जो चाहिँ मानव भूगोलको पिता हो नि साथीहरू, उहाँको जन्म चाहिँ 1844 मा भएको, सन् 1844 मा। तर मानव भूगोलको विकास भन्नुपर्दा मानव भूगोलको विकास 19औं शताब्दीदेखि भएको, 19औं शताब्दीदेखि। जसको पिता मानव भूगोलको पिता भनेर कसलाई चिनिन्छन् त? मानव भूगोलको पिता भनेर कसलाई चिनिन्छन् त साथीहरू? मानव भूगोलको पिता भनेर कसलाई चिनिन्छन् त? फ्रेडरिक राजेल। मैले राजेल यसरी सर्ट सिम्पल तरिकाले लेखिदिएँ। फ्रेडरिक राजेल जर्मनीको। मानव भूगोलको विकास भन्यो भने 19औं शताब्दी, it means मानवसँग अन्तर सम्बन्ध भएको, मानिसहरूको रहन सहन, मानिसहरूको आहार विहार, मानिसहरूको धर्म संस्कृति, जात जाति, भाषा, जब मानिस समाजमा बस्न थालिसके अनि त्यसपछि आर्थिक गतिविधिहरू गर्न थाले हो, त्यसको चाहिँ विकास चाहिँ कुन शताब्दीमा भएको हो त? 19औं शताब्दीमा। जसको पिता, जसको फादर भनेर कसलाई चिनिन्छ त? फ्रेडरिक राजेललाई, जुन चाहिँ जर्मनीको नागरिक। ल 19औं शताब्दी, यसको सही एन्सर के हो त साथीहरू? 19औं शताब्दी। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल गुरु पूर्णिमाको हार्दिक मङ्गलमय सबैलाई शुभकामना है साथीहरू। आफ्नो आदरणीय गुरुहरूलाई आज चाहिँ सम्झिनुपर्छ। It means गुरु भनेको मात्रै पढाउने फेरि गुरु मात्रै हुँदैन साथीहरू। तपाईँलाई जीवनमा केही कुरा सिकाउने, राम्रो सत्मार्गमा लाने, राम्रो कुराहरू सिकाउने, ती सबै हाम्रो के हुन्छ? गुरु। हामीलाई एकदम सुमार्गमा लाने व्यक्तिहरू सबै के हुन्छ? गुरु हुनुभयो नि। पढाउने मात्रै गुरु हुन्छ भनेर त्यस्तो हुँदैन, व्यवहारिक ज्ञान हुन्छ, जीवनको ज्ञान हुन्छ। धेरै भन्छ नि, पहिलो गुरु त आमा बुवा नै हुन्छ, हो कि होइन? हो। सबैलाई ल केही छैन, गिफ्ट चाहिएन साथीहरू, सम्झिनु भयो त्यही धेरै ठुलो कुरा छ। तपाईँहरू राम्ररी गर्नुहोस्। पम्पाज एजुकेसनमा फिजिकल इक्जाम हुन्छ, फिजिकल इक्जाममा फर्स्ट सेकेन्ड थर्ड आउनुहोस्, त्यहाँ गिफ्ट हामी तपाईँहरूलाई प्रोभाइड गर्छौँ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? अपालिचैन, एटलस पर्वत, एन्डिज पर्वत, एल्सवर्थ। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो त साथीहरू? कमेन्ट गर्नुहोस्। अफ्रिका महादेशको, यहाँ महादेश इन्डिकेट गरिएको छ साथीहरू। ल अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? अपालिचैन, एटलस पर्वत, एन्डिज, एल्सवर्थ। र चन्दन दी, thank you, thank you so much. Facebook लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नु होला। यसको सही एन्सर के हो त साथीहरू? भेरी गुड, एटलस पर्वत। यहाँ एटलास लेखिएको छ, ठिक छ, एटलस पर्वत है। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला भन्नुपर्दा एटलस। अब तपाईँहरूलाई थाहा हुनुपर्ने एसिया महादेशको भन्नुपर्दा एसियाको कुन हो त? एसियाको हिमालय हो कि होइन? हिमालय, हिमालय 2400 किलोमिटर ठुलो पर्वतमाला पनि भनिन्छ हिमालयलाई, हिमालय। त्यसपछि अफ्रिकाको एटलस, त्यसै गरी उत्तरी अमेरिकाको अपालिचैन, त्यसै गरी दक्षिणी अमेरिकाको एन्डिज, अन्टार्क्टिकाको ल्याम्बर्ट भइहाल्यो साथीहरू। त्यसै गरी माउन्ट भिन्सन पनि भन्दा हुन्छ अन्टार्क्टिकाको। यो एल्सवर्थ भनेको युरोप। यसरी बुझ्नु होला है। यसको बारेमा तपाईँहरू नोटमा पनि पाउनुहुन्छ, पम्पाज एजुकेसनको नोटमा पनि मजाले तपाईँहरू त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। नेक्स्ट क्वेसनमा गयो। अब अस्ट्रेलियाको ग्रेट डिभाइडिङ रेन्ज, त्यो मैले लेखाइनँ, त्यसमा मात्रै टाइम वेस्ट हुन्छ, मैले मौखिक तरिकाले मात्रै भनिदिएँ है साथीहरू। बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? San Marino, Moldova, Hungary, Belgium. Buffer zone of Europe भनेर कुन देशलाई चिनिन्छ साथीहरू? कमेन्ट गर्नुहोस्। त्यहाँ चाहिँ स्पेस कम भएर हल्का गाह्रो भएर। ल, बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? करेक्ट अप्सन डी भन्नुभएछ, सी भन्नुभएछ, क भन्नुभएछ। फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नुहोस् र हाम्रो जुममा भएको साथीहरू पनि लाइभमा जानुहोस्, लाइभमा सेयर गर्नुहोस् है, अत्याधिक भन्दा अत्याधिक म्याक्सिमम सेयर गर्नुहोस्। यसको सही एन्सर के हो त? बेल्जियम, बेल्जियम। अब बफर जोन भनेको के हो त साथीहरू? बफर जोन भनेको दुईवटा शक्तिशाली राष्ट्रहरूको बिचमा रहेको एउटा सानो देशलाई बफर जोन भनिन्छ। जस्तै नेपाल पनि एउटा बफर स्टेट हो, बफर जोन हो। पृथ्वीनारायण शाहले भन्नु पनि भएको छ नेपाल दुईवटा ढुङ्गा बिचको एउटा तरु। It means उत्तरतिर पनि त्यतिकै शक्तिशाली, दक्षिणतिर पनि त्यतिकै शक्तिशाली ठुला ठुला देशहरू छन्, नेपाल बिचमा छन्। नेपाल पनि एउटा बफर स्टेट, बफर जोन हो। सेम त्यसै गरी बेल्जियम पनि एउटा बफर स्टेट हो। यतातिर तपाईँहरूलाई थाहा होला जर्मनी, यतातिर फ्रान्स, दुइटैको बिचमा छ। ल उतातिर माथितिर फेरि ब्रिटेन, नक्सामा पनि हेर्न पाउनुहुन्छ। यसको सही एन्सर के हो त? बेल्जियम, बेल्जियम। नेक्स्ट क्वेसनमा गयो। तलका मध्ये कम घनत्व भएको ग्रह कुन हो? शनि, वरुण, अरुण, बृहस्पति। तलका मध्ये यहाँ दिएको मध्ये सबैभन्दा कम घनत्व भएको ग्रह कुन हो साथीहरू? फेसबुक लाइभमा जोइन भएको साथीहरू, बफर जोन भनेको दुईवटा शक्तिशाली राष्ट्रहरूको बिचमा रहेको एउटा सानो कमजोर देश हो। बुझ्नुभयो साथीहरू? ल तलका मध्ये कम घनत्व भएको ग्रह कुन हो? ल thank you so much, thank you everyone. यसको सही एन्सर के हो त? तलका मध्ये कम घनत्व, कम घनत्व भनेको यो शनिको हो साथीहरू। पानीमा पनि तैरिन सक्छ, पानीमा पनि।
प्रायः जसो ग्यासीय ग्रहहरूको घनत्व डेन्सिटी कम हुन्छ। सबैभन्दा बढी घनत्व भनेर सोध्यो भने सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो त साथीहरू? हामी कुन ग्रहमा छौँ? पृथ्वी। पृथ्वी सबैभन्दा बढी घनत्व भएको डेन्सिटी भएको फेरि कुन हो त? पृथ्वी। भन्नु भने भेरी गुड। ल नेक्स्ट क्वेसनमा, नेक्स्ट क्वेसन। ल निशुल्क खरिदार नायब सुब्बाको फर्स्ट सेकेन्ड थर्ड तीनवटै पेपरको क्लास भइसकेको छ। अनलाइन पनि हाम्रोमा भइरहेछ, फिजिकल पनि भइरहेछ, दुइटैमा हजुरहरू जुनमा एभाइलेबल हुनुहुन्छ मजाले हजुरलाई जुन सहज हुन्छ त्यसमा इनरोल हुँदा हुन्छ। र आज चाहिँ विशेष गरी 20% डिस्काउन्ट पनि छ साथीहरू। कमान्डो क्लास बाहेक अरू सबैमा 20% छ। 20% भनेको जस्तै 8000 छ भने लगभग तपाईँको 2700 2800 माइनस हुन्छ आज। त्यो फेरि आजको लागि मात्रै हो, किनभने आज चाहिँ गुरु पूर्णिमा पनि हो, हामीले गर्न सक्ने सहयोग पनि हो त्यति है साथीहरू। ल यही नम्बरमा सम्पर्क गरेर हाम्रो चाहिँ 116 भएको पेजमा नम्बर छ, त्यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू इनरोल हुन सक्नुहुन्छ। ल सङ्घको अधिकार कति अनुसूचीमा उल्लेख छ? अनुसूची 3, अनुसूची 7, अनुसूची 5, अनुसूची 8। सङ्घको अधिकार कति अनुसूचीमा उल्लेख छ? अनुसूची 3, अनुसूची 7, अनुसूची 5, अनुसूची 8। यो त सबैले मिलाउनुहुन्छ, एकदम सजिलो क्वेसन। फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर पनि गर्नुहोस् है। यसको सही आन्सर के हो साथीहरू? कमेन्ट। ल भेरी गुड, म्याक्सिममले मिलाउनु भएको छ। अनुसूची 5 यसको के हो त सही एन्सर? तपाईँहरूलाई थाहा होला नेपालको संविधानमा 308वटा धारा, 35 भाग, 9 अनुसूची रहेको छ, जसमध्ये अनुसूची 1 मा राष्ट्रिय झण्डा छ, अनुसूची 2 मा राष्ट्रिय गान छ, अनुसूची 3 मा निशान छाप छ, अनुसूची 4 मा सम्बन्धित प्रदेशमा कति कतिवटा जिल्लाहरू रहने त्यो कुरा छ, अनुसूची 5 मा सङ्घको अधिकार, अनुसूची 6 मा प्रदेशको अधिकार, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार, अनुसूची 8 मा स्थानीय तहको अधिकार, अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार। यो तपाईहरुलाई थाहा होला 9वटा अनुसूची। यसको सही एन्सर के हो त? अनुसूची 5। ल यहाँ 20% अफरको कुरा पनि छ। खरिदार शिक्षक लाइसेन्स नेपाल टेलिकम चौथो संस्थानहरूमा 20% अफ छ आज। नेक्स्ट क्वेसन, कति डेसिबल भन्दा माथिको ध्वनिलाई ध्वनि प्रदूषण भनिन्छ? 75 डेसिबल, 68 डेसिबल, 65 डेसिबल, 55 डेसिबल। कति डेसिबल भन्दा माथिको ध्वनिलाई ध्वनि प्रदूषण भनिन्छ? ल भन्नुहोस् त। 9वटा अनुसूची छ, त्यसको सही एन्सर अनुसूची 5 थियो है। अघिको क्वेसनको सङ्घको अधिकार कुन अनुसूचीमा उल्लेख गरिएको छ? सही एन्सर अनुसूची 5। कति डेसिबल भन्दा माथिको ध्वनिलाई ध्वनि प्रदूषण भनिन्छ? 75 डेसिबल, 68 डेसिबल, 65 डेसिबल, 55 डेसिबल। यहाँ स्पेस कम भएर के भयो, यो तारहरू सबै मिलाउनु पर्छ। यसको सही एन्सर के हो त साथीहरू? 65 डेसिबल, 65 डेसिबल, 65 डेसिबल। यो भन्दा बढी भयो भने यतिसम्म पनि पुग्यो भने ध्वनि प्रदूषण हुन्छ क्या। अब तपाईँहरूलाई थाहा होला पात हल्दा 10 डेसिबल, केही नबोल्दा 0 डेसिबल, यस्ता यस्ता तपाईँहरूलाई थाहा हो। के भयो? के भयो? तपाईँ गर्दै गर्नु। ल जनकपुरको जानकी मन्दिर कुन शैलीमा निर्मित छ? राजपूत शैली, शिखर शैली, प्यागोडा शैली, ग्रिक शैली। भन्नुहोस् त साथीहरू, जनकपुरको जानकी मन्दिर कुन शैलीमा निर्मित छ? राजपूत शैली, शिखर शैली, प्यागोडा शैली, ग्रिक शैली। क भन्नुभएको छ, ख भन्नुभएको छ, राजपूत भन्नुभएको छ, राजपूत शैली भन्नुभएको छ। सर यहाँ पनि दुईवटा त्यो आयो क्या। ल भेरी गुड, मिक्स छ भनेको राजपूत। ल ठिक छ, राजपूत शैली यहाँ चाहिँ दिएको अप्सन मध्ये राजपूत शैली है, मुगल शैली राजपूत शैली पनि भन्दा हुन्छ। यो शैलीमा के छन् त? जनकपुरको जानकी मन्दिर जसलाई नौलखा मन्दिर पनि भन्छ, टिकमगढकी महारानी वृषभानुले निर्माण गरिएको तपाईहरुलाई थाहा होला। राजपूत शैली, यसको सही एन्सर के हो त? राजपूत शैली। र यो शिखर शैली, प्यागोडा शैली कस्तो किसिमको शैली हुन्छ, स्तूप शैली कस्तो किसिमको हुन्छ भनेर यदि तपाईहरुलाई जान्ने मन छ भने फेसबुक पेजमा मेरो रिल्समा जानु होला। रिल्समा मैले यसको बारेमा भिडियो चित्र सहित बनाएको छु, हेर्नु होला है। फेसबुक पेजमा रिल्समा गयो। नेक्स्ट क्वेसन, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? मकवानपुर, उदयपुर, सिन्धुली, धादिङ। र कतिवटा जिल्लासँग जोडिएको छ त्यो पनि भन्नुहोस् है साथीहरू। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? मकवानपुर, उदयपुर, सिन्धुली, धादिङ। र कतिवटा जिल्लासँग जोडिएको छ त्यो पनि भन्नुहोला। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। अलरेडी पढिसक्नु भएको छ, ल ठिक छ, ल भेरी गुड। सिन्धुली हो साथीहरू, धादिङ होइन नि। धादिङ चाहिँ धेरै गाउँपालिका भएको जिल्ला हो धादिङ, बुझ्नुभयो नि। र उत्तरदेखि दक्षिणसम्म फैलिएको धादिङ। तर यहाँ चाहिँ सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो त? सिन्धुली। सिन्धुली 10वटा, 10वटा। त्यसपछि दोस्रो नम्बरमा आउँछ मकवानपुर। मकवानपुर कतिवटा त? 9वटा छ, 9वटा छ। अरू त 8वटा धेरै छन्, तर सबैभन्दा बढी सिन्धुली, दोस्रो नम्बरमा मकवानपुर। नेक्स्ट क्वेसनमा गयो। ल नेपाल टेलिकमको फुल कोर्स लगभग अब तपाईहरुसँग 42 डेज मात्र बाँकी छ। It means 40 डेजमा तपाईहरुको करिकुलम थोरै छ साथीहरू, यो कम्प्लिट गर्ने जिम्मा हाम्रो हुन्छ। फुल कोर्स एकदम इक्जाम ओरिएन्टेड हुन्छ, धेरै डिटेलमा हुँदैन। डिटेलमा तपाईहरु अलरेडी सुरुदेखि जोइन भएको साथीहरू पढिसक्नु भएको छ। 1500मा तपाईहरु बिहान 5 बजेदेखि पनि 5 देखि 6 लेखिएको छ नि, एपमा नोटिफिकेसन आउँछ। यो 5:30 देखि 6:30 मा हुन्छ है साथीहरू। भोलिदेखि जीके को म स्वयं तपाईहरुलाई सिलेबसलाई टिक लाउँदै लाउँदै तपाईहरुको कोर्स कम्प्लिट गराउँछु है। नेक्स्ट क्वेसन, भक्तपुरमा बस्ती बसाल्ने राजा को थिए? गुणकामदेव, शिवदेव प्रथम, आनन्ददेव, वरदेव। भक्तपुरमा बस्ती बसाल्ने राजा को थिए? गुणकामदेव, शिवदेव प्रथम, आनन्ददेव, वरदेव। र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। फिजिकल कतिखेर? फिजिकल आउने साथीहरू फिजिकलमै कम्प्लिट भइहाल्छ नि। फिजिकल 7 बजेदेखि हो तपाईँहरू। भक्तपुरमा बस्ती बसाल्ने राजा को थिए? गुणकामदेव, शिवदेव प्रथम, आनन्ददेव, वरदेव। फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। र जुमको साथीहरू सकेसम्म लाइभमै गएर लाइभलाई सेयर गर्नुहोस्। ल धेरैजनाले मिलाउनु भएको छ, यसको सही एन्सर के हो त? Anandadev. Anandadev is right answer. यो गुण कामदेव भनेको कागु या त गुका भनेर सम्झिँदा हुन्छ। गुण कामदेव भनेको कान्तिपुर। त्यसरी किर्तिपुरमा सिकी या त किसी भनेर बुझ्दा हुन्छ, किसी भनेर बुझ्दा हुन्छ। किर्तिपुरमा शिवदेव प्रथम। त्यसरी वरदेव भनेको लब भनेर सम्झिँदा हुन्छ, ललितपुरमा वरदेव है। यसरी याद गर्दा हुन्छ। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, नेपालको कर्णाली नदीलाई इन्डिया पुगेपछि के नामले चिनिन्छ? महानन्दा, घाघरा, शारदा, दामोदर। नेपालको कर्णाली नदीलाई इन्डिया पुगेपछि के नामले चिनिन्छ? महानन्दा, घाघरा, शारदा, दामोदर। यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नु। नेपालको कर्णाली नदीलाई इन्डिया पुगेपछि के नामले चिनिन्छ? भेरी गुड, म्याक्सिममले मिलाउनु भएको छ। यसको सही एन्सर के हो त? घाघरा। घाघरा। मेचीलाई महानन्दा, मेची महानन्दा। शारदा भनेको महाकाली, महाकाली, महाकाली। अब धेरैजनालाई यस्तो प्रश्न सजिलो लाग्दै होला साथीहरू, तर यो चौथो लेभललाई टार्गेट गरेर बनाइएको छ। यस्तै हुन्छ क्वेसनहरू। दामोदर भनेको कोशी। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, र 2068 को तुलनामा, it means 2068 को तुलनामा 2078 को जनगणनामा कुन कुन प्रदेशको जनसङ्ख्या प्रतिशतमा वृद्धि भएको छ? मधेस र बागमती, मधेस र लुम्बिनी, बागमती र सुदूरपश्चिम, मधेस र सुदूरपश्चिम। It means 2068 को तुलनामा 2078 को जनगणनामा कुन कुन प्रदेशको जनसङ्ख्या प्रतिशतमा वृद्धि भएको छ? यसको सही एन्सर के हो? ल, भेरी गुड, भेरी गुड, म्याक्सिममले मिलाउनु भएको छ। यसको सही एन्सर के हो त साथीहरू? मधेस र लुम्बिनी, मधेस र लुम्बिनी, मधेस र लुम्बिनी। ल, जनसङ्ख्याको आधारमा तपाईँहरूलाई थाहा छ, 1 नम्बरमा बागमती हो, त्यसपछि 2 नम्बरमा मधेस, 3 नम्बरमा लुम्बिनी, 4मा गण्डकी, 5मा सरी है। यसको सूत्र के छ त साथीहरू? जनसङ्ख्याको आधारमा प्रदेशहरूको क्रम भन्नुपर्दा जनसङ्ख्याको आधारमा प्रदेशहरूको क्रम भन्नुपर्दा काठमाडौँ भएको 1 नम्बर जनसङ्ख्या कुरा आउने बित्तिकै काठमाडौँ कुन प्रदेशमा छ? बागमती। त्यसपछि तराईको जिल्लाहरूमा बढी जनसङ्ख्या छ, तपाईँहरूलाई थाहा होला, तराईमा लगभग 53.61% जनसङ्ख्या छ। 3मा 2 जोड्दा कति भयो त? 3 2 5, 3 2 5। अब बिजोड नम्बर 1 र 7, त्यसपछि जोड नम्बर 4 र 6। सबैभन्दा कम जनसङ्ख्या कर्णालीमा छ, तेस्रोमा लुम्बिनी हो, चौथोमा मधेस सरी कोशी हो। यसरी पनि बुझ्दा हुन्छ। नेक्स्ट अगाडि बढे, यसमा के छ? त्यही नेपाल टेलिकम रिलेटेड। चीनद्वारा भिट्टो पावर प्रयोग गरी संयुक्त राष्ट्र सङ्घबाट हटाएको राष्ट्र कुन हो? ताइवान, मोराक्को, ग्रिस, इन्डोनेसिया। चीनद्वारा भिट्टो पावर प्रयोग गरी संयुक्त राष्ट्र सङ्घबाट हटाइएको राष्ट्र कुन हो र कुन मितिमा हटाइयो त्यो पनि भन्नुहोला साथीहरू, कुन मितिमा हटाइयो त्यो पनि भन्नुहोला। ल, क भन्नुभएछ ताइवान भन्नुभएछ, इन्डोनेसिया होइन नि साथीहरू, इन्डोनेसिया आफैले सदस्यता त्याग गरेको थियो, फेरि आयो। 1965मा मेम्बरसिप त्याग गरेको थियो, 1966मा फेरि फर्केर आयो। तर एउटा यस्तो राष्ट्र हो युएनओले हटाएकै हो, जुन राष्ट्रको नाम के हो त? ताइवान। चीनले भिट्टो पावर प्रयोग गरेर हटाएको हो। अब कहिले कुन मितिमा, यसको सही एन्सर त थाहा पाइसक्नुभयो, ताइवान। यसको मिति भन्नुहोस् त कुन मितिमा त? सही एन्सर ताइवान। ल, मिति कुन मितिमा त साथीहरू? 1963 होइन, 1971 तिर, 1971। नेक्स्ट क्वेसनमा गयो। ल, खरिदार नायब सुब्बाको डेमो क्लास, अभिमुखीकरण क्लास 1 गतेदेखि 7 गतेसम्म निशुल्क छ, त्यो पनि हेर्नुहोला साथीहरू। अर्को चाहिँ उचाइको आधारमा ठुलोदेखि सानो हिमालको क्रम मिलाउनु हो। सगरमाथा, लोत्से, चोयु, कञ्चनजङ्घा, मकालु। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु। सगरमाथा, मकालु, कञ्चनजङ्घा, लोत्से, चोयु। सगरमाथा, चोयु, मकालु, लोत्से, कञ्चनजङ्घा। उचाइको आधारमा ठुलोदेखि सानो हिमालको क्रम मिलाउनुहोस्। सही क्रम के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, 100% नै भन्नुभएको छ भनेर पक्कै पनि सही होला। यसको सूत्र भन्नुपर्दा साथीहरू सूत्र के छ त? स्केल म सिडिएमए, उचाइको आधारमा स्केल म सिडिएमए। अब एसबाट सगरमाथा, सगरमाथा सबैमा छ। त्यसपछि कबाट कञ्चनजङ्घा, कञ्चनजङ्घा यसमा मात्रै रहेछ, मिन्स ख is right answer है। त्यसपछि लोत्से, त्यसपछि मकालु, त्यसपछि चोयु। अब सगरमाथाको तपाईँहरूलाई थाहा होला उचाइ 8848.86, कञ्चनजङ्घाको 85 पछि के आउँछ साथीहरू? 86, लोत्सेको 8516, मकालुको 8463, त्यसरी चोयुको 8201, धौलागिरीको 8167, मैले 167 मात्रै लेखेँ। मनासलुको 8163 63 अनि अन्नपूर्णको 8091। ल नेक्स्ट क्वेसनमा सबै मिटरमा है, फेरि किलोमिटर होइन। निम्न मध्ये नगरपालिका भएको जिल्ला कुन हो? रसुवा, मुस्ताङ, मुगु, हुम्ला। यो तल दिएको मध्ये नगरपालिका भएको जिल्ला कुन हो साथीहरू? कमेन्ट गर्नु हो। तपाईँहरू आफैले पनि सकल म त्यस्तो सूत्र पनि बनाउँदा हुन्छ। मैले तपाईँहरूलाई के भने त्यो सूत्रहरू पुत्र आफ्नै काम दिन्छ, सकेसम्म आफै बनाउनु होला, भएन भने कपी गर्नु होला, सजिलो छ भने। निम्न मध्ये नगरपालिका भएको जिल्ला कुन हो? रसुवा, मुस्ताङ, मुगु, हुम्ला। छोडिदिनु अब। ल यसको सही एन्सर के हो साथीहरू? भेरी गुड, म्याक्सिममले मिलाउनु भएको छ। यसको सही एन्सर के हो त? Mugu is right answer. यहाँ चाहिँ मुगु, किनभने नगरपालिका विहीन जिल्ला कतिवटा छन् त? 5वटा। नगरपालिका विहीन जिल्ला भनेको नगरपालिका नै नभएको जिल्ला, नगरपालिका विहीन, नगरपालिका विहीन, नगरपालिका नै नभएको जिल्ला कतिवटा छन् त? 5वटा। म, मु र हुरु भनेर सम्झिँदा हुन्छ। म, मु र हुरु, म, मु र हुरु। मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र रुकुम पूर्व, इस्ट रुकुम। अब यहाँ हेर्नुहोस्, मनाङ, मुस्ताङ, रसुवा, हुम्ला, रुकुम पूर्व कुन परेन त? मुगु परेन। मुगुमा एउटा नगरपालिका छ। एउटा नगरपालिका भएको जिल्लामा म्याग्दी, मुगु, सोलुखुम्बु, अनि त्यसरी पाँचथर, ओखलढुङ्गा, अनि रोल्पा, जुम्ला, यस्ता यस्ता जिल्लाहरू छ। ल सार्कका महासचिवको कार्य अवधि कति वर्ष रहने व्यवस्था छ? 9 वर्ष, 5 वर्ष, 2 वर्ष, 3 वर्ष। सार्कको महासचिवहरूको कार्य अवधि कति वर्ष रहने व्यवस्था छ त साथीहरू? सार्कका महासचिवहरूको कार्य अवधि कति वर्ष? ख भन्नुभएको छ, ख हो र घ भन्नुभएको छ। ल ख घ दुई थरीको एन्सर आयो, ए पनि भन्नुभएको छ। यसको सही एन्सर के हो त साथीहरू? सार्कको महासचिवहरूको कार्य अवधि कति वर्ष रहने व्यवस्था त? 3 वर्ष। पहिले चाहिँ 2 वर्ष थियो। नौ शिखर सम्मेलनले 2 वर्षबाट स्तर उन्नति गरेर 2 वर्षमा अब पुग्दैन है, 2 वर्ष एकदम थोरै भयो भनेर 3 वर्ष बढाएको छ। अहिलेको महासचिव तपाईँहरूलाई थाहा होला, गोलाम सरवार बङ्गलादेशको, उहाँको कार्यअवधि कति वर्ष? 3 वर्ष। It means सबैभन्दा पहिलो पटक 3 वर्ष कार्यकाल धारण गर्ने महासचिव भन्यो भने नईम हसन। सुरुमा थियो अब्बुल हसन, त्यति बेला 2 वर्ष मात्रै थियो है। कान्त किशोर भार्गव 2 वर्ष, हुसैन जाकी 2 वर्ष, यादव कान्त सिलवाल 2 वर्ष, त्यसपछि नईम हुसैनको पालादेखि 3 वर्ष। ल it means त्यसपछि गोलाम सरवार, गुलाम सरवार भन्दा उतातिर त्यो श्रीलङ्काको इसाला रुवान बिराकुन, त्योभन्दा अगाडि अमजद हुसैन बिसियाल, त्योभन्दा पनि अगाडि अर्जुन बहादुर थापा, सलिम, फातिमा दियाना सैयद, सबै तपाईँहरूलाई आवश्यक पर्दैन। ल 9 वर्ष अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीशहरूको, 5 वर्ष युएनओको महासचिव र आसियानको पनि महासचिवको भन्यो भने 5 वर्ष नै हो साथीहरू। 2 वर्ष भनेको सुरक्षा परिषदको अस्थायी सदस्यहरूको अवधि, 3 वर्ष भनेको सार्कको महासचिव, बिमस्टेकको महासचिव पनि 3 वर्ष हो। नेक्स्ट क्वेसन, विश्व सम्पदा दिवस कहिले मनाइन्छ? अप्रेल 22, जुलाई 11, अप्रेल 18, मे 22। विश्व सम्पदा दिवस कहिले मनाइन्छ? World heritage day. Nepal टेलिकमको संस्थागत ज्ञान 9 बजेदेखि हुन्छ, तपाईँहरू 9 बजेदेखि हुन्छ। विश्व सम्पदा दिवस कहिले मनाइन्छ? अप्रेल 22, जुलाई 11, अप्रेल 18, मे 22।
8 बजेदेखि तपाईँहरूको आइक्यू हुन्छ। ल भेरी गुड, म्याक्सिममले मिलाउनु भयो साथीहरू। यसको सही एन्सर के हो त? अप्रेल 18। अप्रेल 22 भनेको पृथ्वी दिवस हो। यहाँ तपाईँहरू फिडब्याक पनि हेर्न पाउनुहुन्छ। अप्रेल 22 भनेको पृथ्वी दिवस, जुलाई 11 भनेको विश्व जनसङ्ख्या दिवस, अप्रेल 18 भनेको विश्व सम्पदा दिवस, मे 22 भनेको जैविक विविधता दिवस। ल यसको स्क्रिनसट पनि फिडब्याक लिएर राख्न सक्नुहुन्छ। नेक्स्ट क्वेसनमा आयो, नेक्स्ट क्वेसन। ल चट्टानको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? पेडोलोजी, पेट्रोलोजी, ओरोलोजी, सिस्मोलोजी। चट्टानको बारेमा अध्ययन गर्ने विज्ञानलाई या त विधालाई के भनिन्छ साथीहरू? Pedology, petrology, orology, seismology. Facebook लाइभमा जोइन भएको साथीहरू यो लाइभलाई सेयर गर्नुहोस् म्याक्सिमम भन्दा म्याक्सिमम। यसको सही एन्सर के हो? के हो कि सर भन्नुभयो? ल हो, यसको सही एन्सर के हो त? Petrology. Petrology is right answer. यसको सही एन्सर के हो त? पेट्रोलोजी। ओरोलोजी भन्ने बित्तिकै पहाड सम्बन्धी, पहाड सम्बन्धी। पेडोलोजी भनेको माटोको बनावट सम्बन्धी, माटो सम्बन्धी। सिस्मोलोजी भनेको भूकम्प सम्बन्धी, भूकम्प। ल सही एन्सर के हो त? चट्टान, पहाड भन्यो भने ओरोलोजी है साथीहरू। ल यहाँ छँदैछ, स्क्रिनसट लिन सक्नुहुन्छ। नेपालको कुन हावापानी क्षेत्रमा वार्षिक वर्षा औसत 100 सेन्टिमिटरसम्म हुने गर्दछन्? न्यानो समशीतोष्ण, लेकाली, ठन्डा समशीतोष्ण, उष्ण मनसुनी। नेपालको कुन हावापानी क्षेत्रमा वार्षिक वर्षा औसत 100 सेन्टिमिटरसम्म हुने गर्दछन्? न्यानो समशीतोष्ण, लेकाली, ठन्डा समशीतोष्ण, उष्ण मनसुनी। यसको सही एन्सर के हो साथी? क्वेसन सजिलै छ, चौथो लेभललाई कहाँ तपाईँहरूको एकदम शाखा अधिकृत जस्तो छ। नेपाल टेलिकमको प्रिभियस इयरको क्वेसनहरू हेर्नु। कुनै दिन गाह्रो तपाईँहरूलाई गर्ने मन छ भने गाह्रो क्वेसन पनि प्र्याक्टिस गराइदिन्छु, टेन्सन। खोइ त यो सजिलो क्वेसनमा धेरैजनाले बिगार्नु भएको छ, ए लेख्नु भएको छ। यसको सही एन्सर ठन्डा समशीतोष्ण हुन्छ साथीहरू। सही एन्सर के त? ठन्डा समशीतोष्ण। किन त मैले के भने त तपाईँहरू यस्तो ठुलो कुनै मेसिन हुँदैन, वार्षिक रूपमा औसतमा वर्षा निकाल्छ, जस्तै 50 सेन्टिमिटर, 100 सेन्टिमिटर, 150, 200। यदि त्यो पानी सोकिएन भने कतिसम्म म्याक्सिमम हुन सक्छ। अब त्यसको बारेमा भन्नुपर्दा उष्ण मनसुनी भनेको म्याक्सिमम बढी सिजनेबल वर्षा तराईतिर हुन्छ 250 सेन्टिमिटर। त्यसपछि घटाउँदै जाने 250 पछि 200 सेन्टिमिटर न्यानो समशीतोष्ण। 200 पनि नभनौँ, 200 देखि 250 यही हुन्छ, 150 सम्म के हुन्छ त न्यानो समशीतोष्ण, 100 सम्म, 100 cm सम्म ठन्डा समशीतोष्ण। त्यसपछि लेकाली आउँछ, लेकालीमा डाइरेक्ट के गरिदिने त 10 सेन्टिमिटर। त्यसपछि हिमाली आउँछ, हिमालीमा भन्ने बित्तिकै 10 मिलिमिटर। यो नेचुरल कुरा हो साथीहरू, एक्ज्याक्ट यति नै हुन्छ भनेर छैन, लगभग त्यति। यसको सही एन्सर ठन्डा। It means सबभन्दा माथि सरी यसरी उचाइको आधारमा जानुभयो भने 1200 मिटरसम्मको उचाइमा उष्ण मनसुनी हावापानी पाउँछ, जहाँ चाहिँ 250 सेन्टिमिटर। त्यसपछि 100 100 को हाराहारीमा घटाउँदै जाने, जस्तै 250, 150, अब यहाँ चाहिँ 50 घटाइदिनु 100। It means माथि बढ्दै जाँदा अब हिमालतिर पानी पर्छ त पर्दैन, फिसफिसै वर्षा हुन्छ, हल्का मोइस्चर हुन्छ भने त्यो भनेको 10 सेन्टिमिटर, सरी 10 मिलिमिटर। ल नेपालको कुन सूचना प्रविधि पार्क, सरी नेपालको सूचना प्रविधि पार्क कहाँ रहेको छ? बनेपा, ककनी, ठमेल, हेटौडा। नेपालको सूचना प्रविधि पार्क कहाँ रहेको छ साथीहरू? ल नेपालको सूचना प्रविधि पार्क कहाँ रहेको छ त?
नेपालको सूचना प्रविधि पार्क कहाँ रहेको छ? Very good, Banepa. Banepa. यसको सही आन्सर के हो त? Banepa. Banepa is right answer, Banepa. ल अब अर्को एउटा क्वेसन साथीहरू, कुन राणा प्रधानमन्त्रीले गोर्खापत्रको प्रकाशन सुरु गरेको थियो? जङ्गबहादुर, चन्द्र शमशेर, देव शमशेर, वीर शमशेर। यसको सही आन्सर के हो? कुन राणा प्रधानमन्त्रीले गोर्खापत्र प्रकाशन गरेको थियो? ल डी पनि भन्ने साथीहरू छ, ए पनि भन्ने। तपाईँहरूलाई थाहा होला गोर्खापत्र भनेको देव शमशेर होइन, देव शमशेर हो। यसको सही आन्सर के हो त? जसलाई धनकुटे महाराज भनिन्छ, 114 दिनसम्म मात्रै शासन गरे। ल आजको 20वटा प्रश्नहरू समाप्त भयो साथीहरू। अब चाहिँ एडमिसन रिलेटेड कुराहरू हाम्रो यो नम्बरमा तपाईँहरू सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। आजसम्म अफर छ, तपाईँहरू आजसम्म एडमिसन बुक गरिहाल्नु होला। भोलिदेखि हाम्रो जुन यथावत प्राइस छ, पुरानो प्राइस छ, त्यही हुन्छ साथीहरू। ल अब चाहिँ एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आजलाई म यति भन्दै वन्स अगेन सबैजनालाई ह्याप्पी टिचर्स डे भन्दै गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको क्लासबाट बिदा लिए। तपाईँहरूको रात्रि शुभ रहोस्। हस्त, शुभरात्रि। Have good night, see you tomorrow. Thank you so much.
सरलाई तपाईँहरूले क्वेसन भएको साथीहरू, अब नेपाल टेलिकमको अहिलेसम्म पनि भएको छैन है, नआत्तिनु होला साथीहरू, त्यो बिस्तारै नेपाल टेलिकमले मिलाउँदैछ। र विशेष कमान्डो कक्षामा तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने हाम्रोमा क्लासहरू मजाले भइरहेका छन्। अब भोलिबाट पनि 5:30 बजेपछि क्लास हुन्छ, बेलुका पनि तपाईँ।